आपत्तिसहित संसद बैठक हिजो सुरु भयो। सुरुमै एमाले आपत्ति जनायो र सँगसँगै एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिले लिएर चाहिँ यतिखेर एमाले भित्रै विवाद छ, एमालेको धारणा त्यसो होइन भनेर शीर्ष नेताहरूले नै भनेको अवस्था छ। उनले यो 23 गते र विशेष गरी 24 गतेको आन्दोलनमा चाहिँ र यो पछिल्लो निर्वाचन मत परिणाम पनि एआई एल्गोरिदम र नेपाली सेनाको सहयोगमा चाहिँ रासोपाले चुनाव जितेको भन्ने सङ्केत गर्दै उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो, रासोपाका सांसदहरूले त विरोध गरेका छन् नै, एमालेकै सांसदहरूले विरोध गर्नुपर्ने अवस्था आयो क्या। कसरी हेर्नु भएको छ यो घटनालाई?
अब त्यो उनीहरूको इन्टरनल कुरा हो। सदन बहुदलीय व्यवस्थाको, प्रजातान्त्रिक व्यवस्थाको सदनमा सभ्य भाषाले जे भने पनि हुन्छ, त्यसैको लागि बहुदल हो। नभएदेखि एक दल भइहाल्थ्यो नि, होइन, चाइनिज सिस्टम भइहाल्थ्यो।
भयो भने सेनाले जिताइदिएको हो त सर यो चुनाव?
अब त्यो
मतदाताहरूको अपमान भयो भनिरहेका छन् क्या यतिखेर।
सुन्नुहोस् न, यो कुरा बादलजीले अरू कुनै प्लेटफर्ममा कुनै मञ्चमा भनेको भए त्यसको म क्रिटिसाइज गर्थेँ होला या त्यसमा म कमेन्ट गर्थेँ। यो ठिक ठाउँमा उठाएको छ। यो ठिक ठाउँमा उठाएपछि अब त्यहाँ बहस हुन्छ होला, यसको जवाब सरकारले दिनुपर्छ, किनभने सरकारकै अन्डरमा हुन्छ सेना, सरकारकै अन्डरमा यो कन्टिन्युटी हुन्छ नि त। के भन्छन् यसलाई नेपालीमा, पुरानो सरकारकै कन्टिन्युटी हो नि त सरकार त, होइन। चुनाव गराउनुदेखि लिएर त्यो 7 महिनाको शासनकाल जुन हो, 6 महिनाको शासनकाल हो, त्यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ। होइन भनेदेखि कुन चिजलाई उनीहरूले मान्यता दिँदैन त्यो चिज भन्नुपर्छ हाउसमा। भनेपछि त्यसको सबैभन्दा राम्रो पक्ष के हो भने सरकार पक्षले त्यसको जवाब दिनुपर्छ, टालटुल गरेर हुँदैन। त्यो चाहिँ यी भाइहरूले बुझ्नु। मेरो विचारमा त्यो उठाइदिएर चाहिँ किन मैले ठिक भने,
अब त्यो त अब तपाईँको एमालेकै सचिवालय बैठकमा आज उनको बोलीमा चाहिँ लगाम लगाइदिने, कैँची काटिदिने भनेर भनिसके।
त्यो उनीहरूको काम हो, त्योसँग मलाई मतलब, मलाई पार्टीसँग मतलब छैन।
आफ्नै पार्टी सन्तुष्ट छैन सर।
उनीहरूको पार्टी सन्तुष्ट छ छैन, के छ कस्तो छ त्यो उनीहरूको कुरा। मलाई देशको राजनीति ठिक तरिकाले चलेको छ कि छैन मैले हेर्ने र विश्लेषण गर्ने त्यति मात्रै हो। यो कुरा मैले किन ठिक भने त उठाइदिएकोमा भनेदेखि
होइन, तपाईँको काङ्ग्रेसको सांसदले पनि नउठाएका होइनन् 24 गतेको घटनामा, हर्क साम्पाङले पनि नउठाएका होइनन्। जुन तरिकाले काङ्ग्रेसको सांसदले उठाए त्यो ठिक छ भनिरहेका छन्, हर्क साम्पाङले उठाएको शैली ठिक भयो, तर यहाँ चाहिँ एक किसिमले चाहिँ आवेगमा आएर चाहिँ यस्तो किसिमको हमला एमालेको संसदीय दलको नेताबाट आयो भनेर आलोचना भइरहेको छ सर।
मलाई त मैले आवेग होइन, मैले आवेग देखेको छैन, होइन।
तपाईँले देख्नु भएन सर?
उनले शिष्ट,
तपाईँ ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस् सर, नेपाली सेनाले रासोपालाई चुनाव जिताइदिएको हो?
तपाईँ मेरो कुरै सुन्नुहुन्न, तपाईँको कुरा मैले बोलिदिने हो भनेदेखि त ऊ के अरे निमकान्जी एक्लै बोल्छन्, तपाईँ एक्लै बोल्नुहोस् न, सिधै गरिकन।
होइन, त्यही त तपाईँले होइन, त्यही त नेपाली सेनाले चुनाव जिताइदिएको हो त?
म के भन्नु, गजब कुरा गर्छ यार। म के भन्न खोज्दैछु त्यो बुझेर प्रश्न गर्नुहोस् न। मलाई कतिपल्ट मैले तपाईँलाई भने,
त्यही त तपाईँले भन्नुभएको बुझेँ कि जस्तो एमाले आरोप लगाए जस्तो
तपाईँले बुझ्नु भएकै छैन, तपाईँले बुझ्नु भएकै छैन म के भन्दैछु, के मैले के बोलेँ।
त्यो विषय उठ्यो, ठिक भयो भन्नुभयो तपाईँले।
सुन्नुहोस्, किन ठिक भयो भन्नुहुन्छ भने यो परिवर्तन आएको 24 गतेको आन्दोलनले हो, यो 2/3 आएको यो चुनावले हो। यो दुईटा चिज नभएको भए आज बालेनको नेतृत्वमा सरकार हुने थिएन। आज त्यहाँ 25 मिनट या 27 मिनट रवि लामिछानेले बोल्न पाउने थिएन।
12 मिनट बोले उनले हिजो जम्मा, रविले
कसले? That is not my concern. तपाईँ मलाई आफ्नो कुरा मेरो मुखमा, उसलाई त 27 मिनटको टाइम दिएको थियो नि स्पिकरले, त 25 मिनट दिएको थियो नि, उसले 5 मिनटमा बोलोस् त्यो उसको कुरा हो, तर टाइम त दिएको थियो।
25 मिनटको टाइम दिएको
त्यो कुरा त हर्कले उठायो कि उठाएन? सबैले बराबर टाइम पाउनुपर्छ भन्ने कुरा हो कि?
हो।
त उसले त्यसको तर्क पनि दिएको छ। किन
त्यही त यहाँनिर मैले प्रश्न तपाईँलाई जोड्न खोजेको चाहिँ
फेरि एकछिन अब मैले तपाईँलाई रोकेँ, किन म यो भन्दैछु भने दुईटा मेन कुरा रवि जो रुलिङ पार्टीको सभापति हो, जसले यो जुन इक्वेसन छ मन्त्रीमण्डलको त्यो चेन्ज गर्न सक्ने तागत राख्छ, जसले नीतिमा उसको ठुलो प्रेसर पर्छ या उसको दृष्टिकोण हुन्छ, उसले बोलेको थियो, अरू कसैले बोलेको थिएन, बुझ्नु भएन? उसले बोल्दाखेरि दुईटा चिज उसले एभोइड गर्यो। एउटा के एभोइड गर्यो भनेदेखि आज दुनियाँले झेल्नु परेको, फेस गर्नु परेको अप्ठ्याराहरू यो लडाइँले, यो खाडी लडाइँले। आज हामी हाफ सिलिन्डर उपाइराखेको छौँ, खाना पकाउने ग्यास, डिजल पेट्रोलको दाम बढिसक्यो, हामी कहाँमा अब मल नआउने भइसक्यो, हो कि होइन? मल त हाम्रो भारतसँग त एग्रिमेन्ट छैन, हामी इन्टरनेसनल मार्केटबाट लिन्छौँ, हो कि होइन? त यो चिज छ। अहिले तपाईँलाई थाहा छ कि छैन, अहिले सबै चिजको दाम यो 15 दिनभित्र, एक महिना होइन, यो लडाइँ सुरु भएको आज 32 कि 34वां दिन हो, हो कि होइन?
त्यो लडाइँको प्रभाव खाडी युद्ध,
मेरो कुरा त सुन्नुहोस् न, होइन? त्यो उसले त्यसको प्रभाव हामी कहाँमा व्याप्त छ, दुनियाँ त्यसमा एकदम मिटिङ गरिराखेको छ। अहिले 35वटा देशको चाहिँ लन्डनमा मिटिङ भइराखेको छ, होइन? हामी कहाँमा चिज ठ्याक्कै डबल भइसकेको छ। तपाईँलाई थाहा छ कि छैन, मैले अहिले तरकारी किन्न जाँदा आजभन्दा 15 दिन जुन चिज 50 रुपियाँ थियो 100 रुपियाँ हाल्दैछु। 130 रुपियाँ दर्जन केरा किन्थेँ, अहिले 250 रुपियाँमा ल्याउँदैछ। सुन्तला म 160 रुपियाँ किलो किन्थेँ, अहिले 350 रुपियाँ हिजो ल्याएर। त्यो त मेरो काम गर्ने त्यो बहिनीले त नाफा त पक्कै खाइन होला।
त्यही त यहाँनिर तपाईँले भनिरहनु भएको छ जुन किसिमको समस्या मूल्य वृद्धिको छ, यसलाई जोडेर चाहिँ एमालेका कार्यकर्ताहरूले अथवा कतिपय नेता कार्यकर्ताले चाहिँ यो सरकारको परिणाम देखिस्, रासोपालाई घन्टीमा हालेर जिताएको थिइस् नि, परिणाम यही देख्नलाई थियो, डिजेलको भाउ बढ्यो, पेट्रोलको भाउ बढ्यो, तरकारीको भाउ बढ्यो, ग्यास सिलिन्डर पाइँदैन भनेर जोडिरहेका छन् नि सर।
सुन्नुहोस् न, तपाईँ जहिले पनि बिचमा किन यी मूर्खको कुरा गर्नुहुन्छ? यो समस्या समाधान गर्नुपर्ने कसले? एमाले हो? कसले गर्नुपर्ने? यो सरकारले हो नि त। सरकारको पार्टीको सभापतिले बोलेको कुरा गर्दैछु म, मलाई पुरा गर्न दिनुहोस्। त्यो चिज भन्नु पर्थ्यो। भाषण सुन्नलाई राम्रो हुन्छ, मिठो हुन्छ, त्यसले पेट त भर्दैन होला नि त, तपाईँको घरको चाहिँ ग्यासको चुलो त बालिदिँदैन होला नि त। त्यो चिज किन छुएन भनेको। र 24 गतेको सबैलाई असन्तुष्ट के छ भनेदेखि चाहिँ त्यो 24 गतेको चाहिँ रिपोर्ट गौरी बहादुर आयोगले दिएन, हो कि होइन? र समय पाएन भनेको छ। सरकारले एउटा चाहिँ कमिटी बनाउँछौँ, फेरि आयोग बनाउँछौँ भनेको छ, हो कि होइन? त्यो चिज किन उल्लेख गरेन? त्यस कारणले त्यो गरेको भए म के अरे बादललाई त्यो उठाउनु पर्ने थिएन, त्यो आयोगमा तिमीहरूले गएर भन भनेर भन्थेँ म। त्यो नउठाएको हुनाले, जानी जानी यो दुईटा कुरा नउठाएको हुनाले उनीहरूलाई मैले कुरा उठाउनु जरुरी भयो। मै भए उठाउँथेँ म।
त्यो तपाईँले पनि उठाउनुहुन्थ्यो भन्नुभयो होइन। अब तपाईँ विश्लेषकको हिसाबले भन्नुपर्दाखेरि चाहिँ मैले सुरुमै भने सेनाले, आर्टिफिसियल इन्टेलिजेन्सले, एल्गोरिदमले यो चुनाव जिताएको हो त?
यो मैले भन्नै पर्दैन, मैले भन्ने कुरा होइन, यो तपाईँहरूबाट नै यो त भाइरल छ नि। स्वतन्त्र पार्टीकै नेता भनौँ, कार्यकर्ता भनौँ, प्रचारक भनौँ, सबैले नै सोसियल मिडियाकै कुरा त गरिराखेको छ।
होइन? अब आर्मीको जहाँसम्म कुरा छ, आर्मीले नै 24 गतेदेखि सबै चिज आफ्नो जिम्मामा लिएर चुनावको पनि जिम्मा उसैको थियो, थियो कि थिएन? थियो भनेपछि त्यसमा कसैलाई शङ्का छ भने कसलाई सोध्न जानुहुन्छ? जसले जिम्मा लिएको छ त्यसैलाई भन्नु पर्यो नि। हाम्रो विश्वास, 3 करोड नेपालीको विश्वास चाहिँ भोलि त्यसलाई चाहिँ सही ठाउँमा राखिदियो, कसैले चोर्न नपाओस् भनेर आर्मीलाई दिएको हो नि त। त्यो त्यसको जवाब आर्मीले दिनुपर्छ। ठिक ठाउँमा उठाएको छ, अब आर्मीले त्यसको जवाब दियोस्, होइन, विथ प्रमाण
अनि तपाईँ जिम्मा यो सरकारको भन्नुहुन्छ, सबै राजनीतिक दलहरूको भूमिका, सबै नेपाली जनताहरूको भूमिका होइन अहिलेको समस्याबाट पार पाउनको लागि। अब फेरि पनि हामी विगतमा जस्तै एकले अर्कोलाई आरोप प्रत्यारोप लगाएर अगाडि बढ्ने कि साझा समस्या झगडा नगरिकन साझा समस्यामा लिएर चाहिँ अगाडि बढ्ने?
हो। त्यसो भए
जस्तो रवि लामिछानेले भन्यो नि, हामी प्रतिशोध गर्ने छैनौँ अन्य पुराना दलहरूले भने जस्तै अहिले एक दलले अर्को दलमाथि प्रतिशोध साध्ने अथवा आरोप प्रत्यारोपमा रुमलिने कि यो समग्र यो जुन सङ्कट देशमाथि आइपरेको यो सङ्कटलाई पार लाउने सर?
तपाईँले रविको जुन भाषण थियो होइन, मैले त याद गरिनँ, 12 मिनटमा सिद्ध्याएँ कि 25 मिनट, मैले त 25 मिनट बोलेँ होला नि भन्छु, किनभने दिएको टाइममा नेताले सबै चिजमा कन्जुसी गर्छ, बोल्ने टाइममा चाहिँ कन्जुसी गर्दैन, मागी मागी टाइम थप्छ, हो कि होइन? त्यहाँ सबैले थपेको त एकछिन सिद्ध्याएँ, 1 मिनट भनेको त सुन्नुभयो होला नि। नेताहरूको अवगुण यो हो। मैले के भन्न खोजेको भनेदेखि अब जे जति हुनु थियो भइसक्यो, भइसकेपछि अब तपाईँहरूको हाउसमा आएर कसैको मनमा शङ्का छ भने किन उठ्दैन? तपाईँले रविको भाषण जुन सुन्नुभयो त्यो उही दारा किट्न मात्रै बाँकी थियो, स्वर लाउड बनाउनु मात्रै बाँकी थियो, नभए बाँकी चाहिँ के थियो त? घुमाएर चाहिँ के अरे शहीदको आमाको ऊ चाहिँ लिँदाखेरि के
शहीदको आमाले पहिला न्याय पाउने हो भने पहिला शहीदको आमाले पाउने
हो त्यही त मलाई बोल्नु, शहीदको आमालाई न्याय दिँदाखेरि प्रतिशोध हुँदैन पाइँदैन भनेर भनेको कुरामा त्यो अरू बेला भएको भए कुन उसमा भन्थ्यो, कुन बडी ल्याङ्ग्वेजले भन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसको मतलब के हो भनेदेखि त्यो 21 जना बाहेक अरू जति मरे या 20 जना एकजना जतिजना मरे ती बाहेक अरूले यहाँ न्याय नपाउने रहेछ, हो कि होइन?
हो। त्यसो होइन, त्यो कुरालाई जता लगे पनि भयो।
भोलि एकछिन हो त त्यही त
उनले भन्न खोजेको नि सर, जस्तो शहीदको आमाले पहिला न्याय पाउनुपर्छ। शहीदहरू भए हाम्रा बालबच्चाहरूलाई त्यसरी ड्याङ ड्याङ गोली हानियो भनेर एमालेकै एकजना नेताको भने तपाईँले स्मरण गराउन चाहन्छु, गोकुल बास्कोटाले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, हालसालैको अन्तर्वार्तामा 80% महिलाले रासोपालाई भोट हाले। किन हाले त भन्दाखेरि त्यही कलिला भाइ बहिनीहरूको ज्यान गएको हिसाबले हाले भनिरहँदाखेरि त्यो न्यायको लागि पनि यो मत त थियो नि, होइन सर?
तपाईँ अझै केटाकेटी कुरा गर्नुहुन्छ। 24 गते म एकजना थिइनँ होला त्यो सडकमा, तर त्यहाँ के भने हजारौँ श्यामबहादुर थिए। कारण के हो भने तपाईँहरू मौकामा आउनुहुन्थ्यो, मेरो विचार सुन्नुहुन्थ्यो, त्यसले प्रेरित भएर के 21 जनामा को बच्चा मर्दाखेरि सबैको काख सुन्ने त भएको थिएन होला नि त। रविको भएको थियो? त्यो भएको त थिएन नि। तर के भयो भनेदेखि यो अन्याय भयो भनेर तपाईँहरूले यो क्यामेराबाट तपाईँहरूले कुना काप्चा हरेकको हातमा पुऱ्याइदिएपछि पो त्यो सडक आयो त, सडक तात्यो त। त्यसमा तपाईँले मसँग लिएको कुराले कोही प्रेरित भएको होला, त्यसैले त मेरो पनि त्यहाँ उपस्थिति थियो त भन्दैछु त। अनि म त्यसमा थिइनँ होला त। तर के हो भनेदेखि जुन चिज भएको छ त्यसलाई मात्रै राख्दाखेरि अरूलाई चाहिँ किन निषेध गरेको भन्न खोजेको मात्रै हो नि। त्यो कुरा उठाइदिएको भए रविले त्यहाँ यो चाहिँ 24 गतेको पनि दोषीहरूको लागि फेरि सरकारले चाहिँ नेपाल सरकारले चाहिँ आयोग बनाउने भनेको छ भनेको भए त्यो उसको अर्थ हुने थिएन क्या, उसको बादलको त त्यही आयोगले गर्छ नि त भनेर हामी जवाब दिन्थ्यौँ। तर सरकारले को तर्फबाट बोल्ने पार्टीको सभापतिले त्यो कुरा नउठाउँदाखेरि उसले छलेको हो कि भन्ने कुरा आयो। त्यो पो भने त मैले, तपाईँले मसँग झम्टिनै पर्दैन,
मैले झम्टेको होइन सर, मैले त जनताको प्रश्न राखेको, जनताले।
म जनतालाई त सम्झाउँदैछु त, जस जसले भ्रममा पार्छ
अब त्यही त जुन दृश्य देखियो, हामीले पनि, विश्लेषकहरूले पनि अथवा भनौँ मिडियाकर्मीहरूले पनि अथवा गाउँ समाजसम्म पनि, अब यो एकले अर्कालाई आरोप लगाउने वातावरण त्यागिदिउँ, देश कसरी बनाउने त्यसतर्फ छलफल गरौँ भनेर धेरैको चाह छ नि सर अहिले।
कसको चाह छैन, कसको चाह छैन। रत्नाकरबाट वाल्मीकि हौ भने के छ त?
हेर्नुहोस् त कस्तो उदाहरण देखियो हिजो संसदमा बालेन शाह र हर्क साम्पाङ बीच त्यहाँ अङ्कमाल गरेको तस्बिर, खुबै त्यसले सामाजिक सञ्जाल इन्टरनेटमा एक किसिमको तहल्का पिट्यो। जुन ढङ्गले हर्क साम्पाङ प्रस्तुत भइरहेका थिए, बालेन विरुद्ध जुन खनिरहेका हुन्थे उनी सामाजिक सञ्जालमा, त्यो एक झड्कामै सकियो। हेर्नुहोस् त त्यो मित्रता
त्यसले के, त्यसले तपाईँ के बुझ्नुभयो? के बुझ्नुभयो त्यो? के बुझ्नुभयो?
एक किसिमको तपाईँको
होइन, के बुझ्नुभयो त? त्यो चाहिँ बुझ्नुहोस् न।
त्यसले के सङ्केत गर्यो त, तपाईँले के बुझ्नु भएको छ?
एउटा देशको प्रधानमन्त्री, हर्कको पनि प्रधानमन्त्री, एउटा विपक्षी दलको नेता होइन, आफ्नो पार्टीको सभापति हो कि होइन?
हो,
तिनीहरू मिल्नु भनेको चिज के हो भनेदेखि रविले जुन चिज छुट्यायो त्यो चिज त्यहाँ हुन्छ भनेर बुझ्नु। अब त्यो पो भन्नुपर्छ। अर्थ नबुझिकन तपाईँलाई रमाइलो लाग्यो अरे, त्यसो भएदेखि त होइन होइन, सुन्नुहोस् न, त्यो दुईवटा एउटा केटा र केटीले ए बाबा मैले नगर्नु भनेको छु त, तपाईँले त्यो देख्नुभयो भने
मलाई रमाइलो लागेको होइन सर, सबै नेपाली जनताले वाहवाही गरे क्या, त्यसको सङ्केत बुझाइदिनुहोस् न सर जनतालाई।
त्यही त म भन्दैछु त, राष्ट्रिय आवश्यकतामा मेल हुन्छ भन्ने देखाएको भनेको बुझ्नुभयो कि बुझ्नु भएन? त्यो थलो त्यो हो क्या। तपाईँ मन्दिरमा जब पस्नुहुन्छ, मन्दिरमा पसेपछि तपाईँ भगवान्को सोच्नुहुन्छ कि एउटा गुन्डाको कुरा सोचेर चाहिँ भगवान्लाई दर्शन गर्नुहुन्छ, ध्यान दिनुहुन्छ? त्यहाँ ध्यान दिनु पऱ्यो नि। त्यहाँ गएपछि राष्ट्रको कुरा सोच्ने हो भनेको। त्यसैले त मैले त्यहाँ किन रविले यो दुईटा कुरा उठाएनन् भनेको पो त मैले त, अरू ठाउँमा उठाओस् कि नउठाओस्?
त्यो दुईटा कुरा उठाउनु पर्थ्यो उनले, 25 मिनटको सदुपयोग गर्दै त्यो दुईटा कुरा उठाउनु पर्थ्यो। अहिलेको वर्तमान
त्यो टाइम मागेर पनि भन्नुपर्ने थियो। तपाईँलाई खाडी युद्धले समस्या परेछ कि छैन? 20 लाख त्यहाँ भाइ बहिनी छन् कि छैनन्? अब अहिले आज म बिहान न्युजमा हेर्दै थिएँ, नेपाल एयरलाइनले त्यहाँ मान्छे ल्याउने अरे, नेपालीलाई ल्याउने अरे। कति क्यापेसिटी छ? 200 250 दिनको कति ट्रिप ल्याउन सक्छ? 5 ट्रिप 24 घन्टामा एकछिनलाई मान्नु 5 ट्रिप भयो भनेर भनेदेखि तपाईँको कति भयो? एक दिनमा तपाईँको 2500 भयो, हो कि होइन? 5 ट्रिप भयो भनेदेखि 200 भयो भने 10,000 भयो, 12,500 भयो, होइन? अनि 12,500 दिनको ल्याउनु भयो भने 12 लाख ल्याउनलाई 100 दिन लाग्यो कि लागेन? कसलाई बेकुफ बनायो?
बेकुफ बनाइरहेका छन् भनेपछि रवि लामिछानेले जनतालाई।
होइन। ए बाबा, सरकारले त्यस विषयमा चाहिँ हामीले चाहिँ एउटा टास्क फोर्स तयार पारेको छ। उनीहरू जान्छन्, समुद्रबाट हुन्छ कि आकाशबाट हुन्छ कि हाम्रो एयरलाइनले पुग्दैन भनेदेखि कुन बाटोले हुन्छ हामी गर्छौँ। मैले त लडाइँ सुरु भएको दिन नै सुशीलाजीले मोदीलाई फोन गर्नु भनेकै हो नि, कसको लागि भनेको? मलाई कमिसन पाउँथेँ र म ट्राभल एजेन्ट हो र? अब अहिले जो जाला त्यसले त त्यो एजेन्सीकोबाट त पैसा त पाउँछ नि। मैले गभर्मेन्ट टु गभर्मेन्ट गर्नुहोस् भनेर भनेकै हो। अब 35 दिनपछि आएर त्यो न्युज आउँछ, अनि तपाईँ आकाशबाट लिएर आउने, आकाशबाट तपाईँ प्लेन कति ल्यान्ड गर्न सक्नुहुन्छ दिनको? यहाँ तपाईँको के 1000, 2000, 10,000, 20,000 छन् त्यहाँ, 20 लाख पो छ त। अनि त्यति चाहिँ क्यालकुलेट गर्न सक्दैन अहिलेको मान्छेलाई। अहिले प्लेनको कति क्यापेसिटी हो, अहिले सबै त्यो साधारण एउटा सडकमा तरकारी बेच्नेको पनि मोबाइलमा त क्यालकुलेटर त हुन्छ होला नि, कि हुँदैन सन्दीप भाइ? उसले आफ्नो साग बेचेको त, मकै बेचेको त क्यालकुलेटरले हिसाब गर्छ भने एउटा प्लेनमा कति आउँछ, कति प्लेन चाहिँदो रहेछ, कति ट्रिप चाहिँदो रहेछ 12-20 लाख ल्याउनलाई, त्यो निकाल्न सक्दैन। अनि के यिनीहरू मात्रै जान्ने? तपाईँहरूले सबैलाई जान्ने बनाइदिनु भएको छ। त्यो पो कुरा भनेको त मैले। त म के भन्न खोज्दैछु, तपाईँ म न मेरो घरपट्टिको, न बाउ आमापट्टि, न बाउपट्टिको हो कोही पनि। तर के भयो भनेदेखि अहिले यिनीहरू त्यही त पो भन्दैछु, फेरि गजब कुरा गर्नुहुन्छ यार।
देशको प्रधानमन्त्री सरकार छ,
मैले देशको प्रधानमन्त्री भनेको होइन भनेको छु, त्योभन्दा पहिले त न मेरो घर, न आमापट्टि न बाउपट्टिको हो कि होइन? अब अहिले प्रधानमन्त्री आएपछि मैले उसको चाहिँ अध्ययन गर्छु, उसले ठिक गरेको छ कि छैन भनेर हेर्छु। हिजो त्यहाँ यो भाषणहरू के साउथ ब्लकले यसलाई एनालाइज गरेका छैन, विश्लेषण गरेका छैन?
कसरी विश्लेषण गरेको छ सर?
ल, उनीहरूको आफ्नै तरिका छ नि, आफ्नै तरिका छ। तपाईँको यहाँ सबैको हातमा जान्छ भने भारतीय एम्बेसी यो त त्यसै पनि तपाईँ त इन्टरनेटमा जाने बित्तिकै समात्न सक्नुहुन्छ।
अमेरिकन एम्बेसीले त हेरिरहेको स्क्रिनसट पनि बाहिरिएको थियो, एमसिसी खारेजको विषय उठेको थियो।
सबैले हेर्छ भनेको, सबैले हेर्छ। मैले जे चिज समात्छु, कमजोरी समात्छु, उनीहरूले समातेको छ कि छैन? उनीहरूले त तपाईँहरूलाई खेलाउनु छ, त उनीहरू त हेर्छ नै नि। एउटा कुरा थियो। अर्को कुरा त्यहाँ तपाईँले मार्क गर्नुभयो कि गर्नु भएन, सबैले मार्क गरेको कुरा। देशको प्रधानमन्त्री जेलेन्स्की आएको हो कि नेपालको प्रधानमन्त्री आएको, के फरक देखिएको थियो?
तपाईँले संसद भवनमा बालेन शाहको प्रवेशलाई चाहिँ जेलेन्स्कीसँग मिल्दोजुल्दो लाग्यो?
होइन, त्यो केटाकेटीपन भयो भनेको। जेलेन्स्कीलाई व्हाइट हाउसबाट ट्रम्पले अर्कोपल्ट सुट नलाइकन, प्रपर ड्रेसमा नभइकन नआउनु भनेको अर्कोपल्टदेखि कोट लाएर गएको छ, थाहा छ कि छैन?
भनेपछि बालेनले दौरा सुरुवाल लाउनु पर्थ्यो भन्ने तपाईँ,
लाउनु पर्थ्यो कि पर्दैन, उनै जानु। मान्छेले कसले कसलाई कसरी चिन्छ? लुगाले चिन्छ, बोलीले चिन्छ, हो कि होइन?
त्योभन्दा बढी कामले चिन्छ सर, होइन?
कहाँ छ काम, कहाँ छ काम?
सरकारको यत्रो एक्सनहरू हेर्नुहोस् त, दीपक भट्ट बिचौलिया जसले सरकार बनाउने, खेलाउने, घुमाउने काम गर्थे, उनलाई पक्राउ गरेको छ यो सरकारले।
होइन। पहिलो तपाईँ कसलाई डिफेन्ड गर्दै हुनुहुन्छ? म कसैलाई एट्याकै गरेको छैन, तपाईँ डिफेन्ड गर्नुहुन्छ, गजब कुरा।
होइन, सरकारले गरेको काम कारबाहीको सवालमा त सबैले वाहवाही गरेका छन्।
म बालेनको कुरा गर्दैछु, देशको प्रधानमन्त्रीको कुरा गर्दैछु, बुझ्नु हो कि बुझ्नु भएन? उनले जे जे बोल्छन् त्यसबाट नेपालीपन देखिनुपर्छ, नेपालीको प्रतिनिधित्व हुनुपर्छ। त्यो पो भनेको त देशको पहिचान हुनुपर्छ। मान्छेले अहिले मोदीले सुट लगाएको देख्नु भएको छ, टाई सुट लगाएर देख्नु भएको छ। जवाहरलाल नेहरूले अफिसियल कुनै पनि फङ्सनमा अफिसमा आफ्नो त्यो सलवार होइन, चुडीदार सलवार र पाइजामा के अरे कुर्ता र बन्डी र जुन शेरवानी र गान्धी टोपी बाहेक लगाएको देख्नुहुन्छ, त्यो पहिचान हुन्छ क्या, टाढैबाट चिनिन्छ।
तपाईँ टाढैबाट हेर्नुभयो भने यो नेपाली हो, यो मधेसे हो, यो पहाडे हो, चिन्नुहुन्छ कि चिन्नुहुन्न? भगवान्ले नै तपाईँलाई पहिचान दिएको छ, आफ्नो पहिचान किन मेट्नु? त्यो पो भनेर
बालेन शाहले वस्त्र धारण गर्दाखेरि पनि पहिचान झल्किने खालको गर्नुपर्छ, कालो लुगा लाएर हुँदैन।
मलाई त के फरक परेन। तर यो चाहिँ अब जेलेन्स्कीको, फेरि मैले जेलेन्स्कीसँग उसलाई तुलना गरेको होइन, जेलेन्स्कीको लुगा लगाई हिँडाई बोलाइबाट मान्छेको क्यारेक्टर थाहा हुन्छ, मनको कुरा थाहा हुन्छ। हेर्नुहोस्, नभएदेखि किन आँखा हेर्नुपर्ने थियो, किन कुरा सुन्नुपर्ने थियो, किन लुगा हेर्नुपर्ने थियो, यो सबै चिजले मान्छेको क्यारेक्टर र स्वभाव पनि चिन्छ। तपाईँ पनि नेपाली, म पनि नेपाली, तपाईँ पनि छेत्री, म पनि छेत्री, तपाईँको र मेरो स्वभाव मिल्नुपर्छ भन्ने जरुरी छैन नि। केले थाहा हुन्छ?
ठिक छ सर, अब यो हामी वस्त्रमा अथवा चाहिँ उनले कानमा टप लगाएको विषय पनि चर्चामा भन्यो, त्यो सामाजिक सञ्जालमा सार्वजनिक गरे उनले प्रधानमन्त्रीको आधिकारिक फोटोमा रेबनको चस्मा लाउँदाखेरि त्यो रेबनको लोगो हटाएर पनि उनले पछि फेरि छुट्टै तस्बिर सार्वजनिक गरे। त्यसभन्दा पनि हामी मुख्य गरी काममा हेरौँ, जस्तो तपाईँले भने जस्तै यतिखेर खाडी द्वन्द्वको विषयमा चाहिँ यो सरकारले तुरुन्तै पहल कदमी लिनु पर्यो, एक नम्बर काम। अर्को काम यो भ्रष्टाचारको सवालमा
लिनु पर्यो पनि भन्दिनँ, त्यति त बुझेकै होला नि। म भन्ने को किन उठेन भन्ने पो मेरो प्रश्न त। उनीहरूको काममा देखिएन। त्यो भाषण भनेको एक प्रकारको स्वतन्त्र पार्टीको त्यो चाहिँ सक्कली रोडम्याप हो।
भनेपछि यो तरिकाले देश अगाडि बढ्ने देखिएन हैन, सहज ढङ्गबाट काम गर्न सक्ने अवस्था देखिएन।
होइन, म गलत हुँ, म त्यही भन्छु त। यिनीहरूकोमा
जस्तो सुदन गुरुङको पनि चर्चा भइरहेको छ, उनी सोफामा सुतेर एउटा तस्बिर राख्दै चाहिँ देशभन्दा माथिको कुरा गरिरहेका छन्, विचारभन्दा माथि देश भने जस्तै।
त्यस्ता फोकटिया कुरा चाहिँ नगर्नुहोस्, मलाई हाउसको मात्रै कुरा गर्नु। हाउसमा सुतेका थिए सोफामा,
होइन, उनी मन्त्रालयमै सुते, महावीर पुन पनि विगतमा।
होइन, मलाई हाउसको चाहिँ कुरा गर्नुहोस् न, हाउसको।
हाउसको कुरा तपाईँले जोड्न खोज्नुभयो, बादलले बोल्दै गर्दाखेरि टिओबीको कुरा आउँदाखेरि उनको हाउभाउलाई लिएर प्रश्न उठेको छ।
ए होइन, हो, त्यो हो भने त्यो मान्छेले शङ्का गर्छ, एक्सप्लेनेसन दिनुपर्छ, अरू कसैले होइन। उनको नेता त अहिले त बालेन हो, बालेनले त्यसको चाहिँ स्पष्टीकरण दिन्छ। अहिले त जमाना यो हो नि त। ओलीले, शेरबहादुरले आफूले गरेको गल्तीको स्पष्टीकरण दिँदै जनतालाई चित्त बुझाउँदै गएको भए आज यो हालत हुन्थ्यो भनेको त। म त भन्दैछु त, मैले त 6 हप्ताको टाइम दिएको, किनभने यति जटिल छ समस्या, तपाईँ के अरे आराम गर्न सक्ने अवस्थामै हुनुहुन्न भनेको। त्यो त्यस्तो अवस्थामा 35 दिन त रविले नै भनिराखेका छन्, होइन? त्यो त उसले हिजो दोहोऱ्याउन त सकेन। भने त्यो कुरा के हो भने गल्ती नगर। अब अहिले बालेन शाह होइन क्या, काठमाडौँको मेयर पनि होइन, ऊ 3 करोड नेपालीको चाहिँ प्रधानमन्त्री हो। उसलाई देखेपछि 3 करोडको चाहिँ विषयमा चाहिँ भारतले, चाइनाले, अमेरिकाले एसेस त्यसरी गर्छ भने क्या। यस्तोको यो प्रधानमन्त्री छ भने यस्तोको कस्तो हुन्छ जनता, उसको राम्रो इम्प्रेसन पर्यो भने ए जनता राम्रो हो भन्ने हुन्छ, नराम्रो इम्प्रेसन भयो भने यसले जनतालाई झन् बिगार्छ भन्छ। त्यो नहोस् भनेको पो त। मलाई यहाँ कसले के भन्छ नेपालमा त्योसँग मतलब छैन। यहाँ तपाईँलाई हावा बाहिरबाट नआइकन हुँदैन, पानी बाहिरबाट नआइकन हुँदैन, त्यो पो आउँछ कि आउँदैन रोकिन्छ। भोलि यहाँ पानी पर्न बन्द भइदियो भने तपाईँ के गर्नुहुन्छ? अनि चाटेर बस्नुहुन्छ यी नेताहरूलाई। तपाईँले चाटेर त खान त पाउनुहुन्न होला नि, त्यो पो भने त।
त्यो खुबी देख्नुहुन्न तपाईँ अहिलेको सरकारसँग?
ह्यात्तेरिका, त्यो हिजो देखिएन, अब न त्यस्तो चाहिँ देखाऊ भनेको पो त। मान्छेले किन तपाईँलाई सम्झाउँछ भने अर्कोपल्टदेखि नगर, यो ठिक भएन जस्तो लाग्छ, होइन यही नै मेरो ठिक हो भनेर भन्ने हो भने म त त्यसको त केही पनि होइन।
त्यसको राम्रो फल आयो भने उनीहरूले नै भोग्छन्, नराम्रो फल आयो भने उसले मात्रै होइन हामीले पनि भोग्छौँ। त्यसको पो पिर त।
अलिकति सुशासनको सवालमा नि कुरा गरौँ न सर।
गर्नुहोस् न।
दीपक भट्ट पक्राउ प्रकरण
ठिक हो, म त के भन्छु भने सबैलाई समात्नु, यहाँ हजारौँ छन् र खरबौँ रुपियाँ छ, 100 खरबभन्दा कम हुनु हुँदैन। कसले कसले खाएका छन्, के खाएका छन् त्यो पनि हामीले छलफल गरिसक्यौँ, त्यसलाई नजोडौँ। तर के छ भने मान्छेलाई थुनेर मात्रै हो भने लुटेको सम्पत्ति वापस ल्याउनु पर्यो।
राष्ट्रको नाममा आउनु पर्यो।
कसको नाममा त? अनि बालेनको नाममा त ल्याउनु भनेको छैन, मेरो नाममा ले भनेको छैन। अब तपाईँले चाहिँ बालेनसँग एग्रिमेन्ट गर्नुभएको छ भने अनि यस्तो प्रश्न सोध्नुहुन्छ कि मैले तपाईँलाई पो सोध्ने बेला भयो त।
त्यही त सर, अब जुन किसिमले अब दीपक भट्ट बिचौलिया पक्राउ परे, तपाईँले भन्दै आइरहनु भएको थियो नेताभन्दा बढी त बिचौलियाले लुटेका छन् यो देश भनेर भन्दै हुनुहुन्थ्यो।
हो त नि।
बिचौलिया पक्राउ परेका छन्, यता अन्य फाइलहरू अगाडि बढेको अवस्था छ, पूर्व प्रधानमन्त्रीहरूमाथि चाहिँ सम्पत्ति छानबिनको डन्डा चलेको अवस्था छ, गृहमन्त्री चुप्पो लाएर बसेको अवस्था छैन, उनी एक्सनमै उत्रिरहेको अवस्था छ। यसले जुन सुरुवात भयो यो रफ्तार कायम रहोस् अथवा निरन्तर रहोस् भन्ने नेपाली जनताको चाहना छ नि सर।
म त अझ सुपर स्पिडमा जाओस् भन्छु, स्प्लिट सेकेन्डवाला मान्छे हो। तर एउटा प्रश्न मलाई भन्नुहोस्, तपाईँ तिनीहरूलाई जेल हालेर देशलाई के फाइदा? तिनीहरू त हटिसके अब, हो कि होइन? यी बिचौलियालाई राख्न नराख्ने त बालेनहरूकै हातमा छ, राख्छन् राख्दैनन् त्यो मलाई थाहा छैन। तर तिनीहरूलाई समातेर मात्रै हुन्छ कि तिनीहरूले लुटेको सम्पत्ति, तपाईँले चोर समात्नुभयो भने के गर्नुहुन्छ? त्यो लुटेको सम्पत्ति माग्नुहुन्छ। कतै बेचेको छ भने त्यो दोकानमा जान्छ पुलिस, जान्छ कि जाँदैन? त्यो किन्ने मान्छेबाट पनि खोसेर लिएर आउँछ, चोरीको माल किन किनिस् भनेर भन्छ। अहिले तपाईँ सुन बेच्न जानुभयो भने तपाईँले किनेको पहिलेको बिल नभइकन किन्न मान्दैन अहिले दोकानदार, हो कि होइन? हाम्रा पालाका पारिवारिक जुन के अरे सम्पत्ति छ या जुन चाहिँ गहना छ त्यसको त बिल हामीसँग छैन नि, हो कि होइन? त जब त्यस्तो हुन्छ भने समातेर थुन्ने काम मात्रै नगर्नुहोस्। पहिलेको सरकारले त्यही मात्रै गरेको, अहिले कतिजना त थुनैमा छ नि त। सुधीर बस्नेतहरू अझै थुनामा छ कि छैन?
हो।
अझै पनि उसले व्यापार गरिराखेको छ। त्यो वसुल चाहिँ गर्नुपर्छ भनेको पो त मैले, त्यो खालि थुनिदिने भनेर भन्ने अनि त्यो पैसा वसुल नगरे बापत चाहिँ आफू खाइदिने, खाइदियो भनेर कसैले अहिले बादलले दोष लगायो भने तपाईँ कराउँदै हुनुहुन्छ। भोलि चाहिँ यी मान्छे चाहिँ जेलमा गए, सम्पत्ति चाहिँ आएन भने अनि यिनीहरूले खायो भनेर भन्दाखेरि मलाई पाप लाग्छ?
त्यो जीबी राईलाई पनि पक्राउ गर्ला अब सरकारले है, त्यो आशा छ।
हेत्तेरिका, त्यस्ता जीवीराव सबै समात्नुपर्छ त भन्दैछु त मैले। यस्तो कानुन बनाउनुहोस् भनेर तपाईँ गजब कुरा, मसँग किन यति टाउको फुटाउनुहुन्छ? म त प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अहिले तपाईँ जानुहोस्, प्रचण्डले तपाईँलाई दिन्छन् के अरे इन्टरभ्यू, किनभने उनको कामै के छ अब, हो कि होइन? दिइहाल्छन्।
हिजो सदनमा नि बोलेनन् उनले।
अनि श्याम दाईले यस्तो भन्नुभएको थियो, भनेको थियो कि थिएन हजुर भनेर सोध्नुहोस् न एकपल्ट, के भन्दा रहेछ? नभए मलाई के अरे प्रचण्डलाई राख्नु। यो त यो परिवर्तन आउनुभन्दा पहिले पनि यो चाहिँ गर्दै जानुपर्छ है, जनताको पैसा वापस आउनुपर्छ, यो चाहिँ नभएदेखि सरकार पल्टिन्छ भनेर सल्लाह दिने मान्छे मै हो। तपाईँ मसँग किन टाउको फुटाउनुहुन्छ?
हर्क साम्पाङको परिस्थिति कस्तो लाग्यो यहाँलाई?
हर्क साम्पाङको त्यो उनले सबै उठाएका छन्, कसैले एमसिसी किन उठाएको भन्छन्, तर के थियो भने उनले आफ्नो दृष्टिकोण क्लियर राखेको छ कि यहाँ विदेशीहरूको चलखेल हुनु हुँदैन।
हो,
मेरो विचारमा हर्कले भन्न खोजेको त्यो
उनले कस्तो राम्रो अभिव्यक्ति दिए, यो पृथ्वी रहन्जेलसम्म चाहिँ नेपालको यो चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ जीवित रहिरहनु भयो।
हो। हो त त्यति त हाम्रो न प्रधानमन्त्रीले भन्न सके न पार्टीका सभापतिले भन्न सके त।
त्यहाँ हर्कले
सायद त्यही भाषण सुनेपछि अँगालो मारेका होलान्, यी चाहिँ राष्ट्रभक्ति रहेछन्, राष्ट्रवादी रहेछन्, नेपालको रहेछन् भनेर चाहिँ अँगालो माले।
भनेर बालेनले।
अझ त्यो मलाई त अहिले बिहान भाइहरूले देखाउँदै थिए के नम्बर साटासाट गरेको पनि देखाएको छ, त्यो राम्रो गयो।
हो हो हो। आज हर्क साम्पाङ यतिखेर गृहमन्त्री र प्रधानमन्त्रीलाई भेट्दैछन् अहिले।
कमसेकम त्यही त, कमसेकम प्रधानमन्त्री त सबैसँग उपलब्ध हुने किसिमका रहेछन्, सबैसँग कुरा गर्ने रहेछन् भन्ने कुरा एउटा त्यो इन्सिडेन्टले देखाएको छ। त्यस्तै होस्, जुन उनलाई लागेको छ बात कि कसैलाई भेट्दैनन् भनेर, हर्कलाई मात्रै भेट्ने होइन, अरू जनतालाई पनि भेट्नु पर्यो।
उनले त कोशी प्रदेश र कर्णाली प्रदेशको सांसदहरूलाई त डाकेरै समस्याहरू लिए।
त्यही त, त्यो मात्रै होइन, जनताको पनि कुरा हुन्छ, सांसद मात्रै सबै चिज होइन। हेर्नुहोस्, जसले अङ्ग्रेजीमा भन्छन् the wearer knows where the shoe pinches भन्छ होइन, जुत्ताले कहाँ घोचिराखेको छ जसले लगाएको छ त्यसलाई मात्रै थाहा हुन्छ। हो, जुत्ताले घोच्छ घोच्छ भनौँ, तर ऐया त अर्कोले भन्छ नि, त्यो ऐया भन्नेको मुखबाट प्रधानमन्त्रीले सुन्ने चेष्टा गर्नु। मैले भनेको त्यति हो। तपाईँहरू यसलाई बातको बतङ्गड बनाइदिएर मलाई कुटाइ खुवाउन कोसिस गर्नुहुन्छ सन्दीप भाइ, अरू कसैले गर्दैन, तपाईँ मात्रै आएर यस्ता यस्ता कुरा भन्न लाउनुहुन्छ कि भोलि केटाहरू आएर मलाई पिट्न थाल्यो भने यो बुढेसकालमा दबाई चाहिँ तपाईँले गर्नुपर्ने।
त्यस्तो नहोस् सर, कतिपय यहाँ कमेन्टको कुराहरू मैले तपाईँलाई जोड दिएको र ज्ञानेन्द्र शाही जो राप्रपाका सांसद छन्, एकमात्र प्रत्यक्षतर्फ जितेका सांसद, उनले प्रदेश खारेजी गर्ने हो भने चाहिँ हाम्रो समर्थन रहन्छ भने हिन्दू राष्ट्र राज संस्थाको माग पनि उठ्यो सदनमा। यो चाहिँ के सर, यसले चाहिँ तिमीहरूलाई जनताले त्यो म्यान्डेट दिएको थियो र म्यान्डेट त 282 वालालाई दिएको थियो, तिमीहरूलाई दिएको होइन, यो कुरा किन उठाउँछ भनेर कतिपयले त्यसो पनि भने।
ए बाबा, एउटाले थोरै पाए, एउटाले बेसी पाए, पाए त सबै भोटै जितेर आएका छन् नि।
हो
न हर्क समानुपातिकको हो, न के अरे ज्ञानेन्द्र समानुपातिको।
ज्ञानेन्द्र,
उनीहरूलाई पनि जनताले नै चुनेर पठाएको, उनीहरूको चाहिँ कुरा सुन्दैन, बहुमतको मात्रै कुरा सुन्ने हो भनेदेखि त फेरि हामी ओली र शेरबहादुर युगमा त फर्क्यौँ कि फर्केन?
त्यो सर यो प्रदेश खारेज र हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा प्रवेश गर्न सक्छ अहिलेको अवस्थामा सदनभित्र? तपाईँले त बारम्बार सर्वपक्षीय सहमतिको कुरा पनि जोड गर्दै आउनु भएको छ।
होइन, म त्यो पक्षको हो। तर के भन्नुहुन्छ भने मान्छेको आफ्नो आफ्नो सोच्ने तरिका हुन्छ। यो राप्रपा भन्ने पार्टीको एउटा लिमिटेड सोच छ क्या। उनीहरूको सोचाइ के छ भनेदेखि राजा आएपछि देश झलमल्ल भइहाल्छ भन्ने जुन एउटा सोच छ। अर्को सोच हिन्दू राष्ट्र हुने बित्तिकै यहाँ सबै चाहिँ भगवान् रामचन्द्रले आएर चाहिँ तथास्तु भनिदिन्छन्। त्यस्तो न सती युगमा भएको थियो, न रामचन्द्रको युगमा भएको थियो, न कृष्णको युगमा भएको थियो, न अहिलेको युगमा हुन्छ। गर्ने त हामीले नै हो, हो कि होइन? अगर मान्छेले नगर्ने भएको भए मान्छेको रूप लिएर किन जन्मिएछ रामचन्द्र, कृष्ण किन मान्छेको रूपले जन्मिएछ भनेपछि मान्छेले नै गर्ने हो भन्ने कुरा त भगवान् छन् भने भगवान्ले पनि त्यही त भनिराखेका छन् त। आएर सबै सिद्ध्याइदिएर मिलाइदिएर गरेको भए भइहाल्थ्यो। यी जन्मिनु, यी दुःख भोग्नु, यी लडाइँ गर्नु, यी नै अनि विजय गरेर चाहिँ हामीले चाहिँ अन्यायमाथि के अरे न्यायले जित गर्यो होइन, असत्यमाथि सत्यको जित भयो भनेर प्रमाणित किन गर्नु पर्थ्यो भगवान्लाई?
यहाँनिर एउटा अघि तपाईँले उठाउनु भएको जिज्ञासाको सम्बोधन भएको रहेछ सरकारबाट। पश्चिम एसियामा जारी द्वन्द्वका कारण समस्यामा परेका नेपाली नागरिकको उद्धारका लागि नेपाल सरकारले आजदेखि विशेष उडान सञ्चालन गर्दै रहेछ।
म त भन्दैछु त, त्यो विशेष उडानले कति मान्छे छन् त्यहाँ? 1000 छन्, 20 लाख छन्। तपाईँले प्लेन पाउनुभयो भने पनि ल्यान्ड गर्ने तपाईँसँग एयरपोर्ट छैन भने कुन धुनमा हुनुहुन्छ तपाईँ? यहाँ काठमाडौँमा माथि आकाशमा घन्टौँ प्लेन घुमेको तपाईँले न्युज सुन्नुभएको छैन? तपाईँ त मिडिया पर्सन पो हो त। हामी कहाँमा जाम भइसक्यो आकाश, एयर ट्राफिक जाम भइसक्यो। त्यसैले त निजगढ एयरपोर्ट खोल्ने भनेको हो त काठमाडौँको बदलामा। अब निजगढमा खोल्नुपर्ने अनि गएर चाहिँ बनाइदिएको छ भैरवा र पोखरामा, अनि त्यसले काठमाडौँको काम गर्यो त। त्यही चिज म भन्दैछु, तपाईँलाई भन्नुपर्ने एउटा कुरा अर्को कुरा भने मैले यो त भने भनेको छ, मेन कुरा चाहिँ तपाईँ भन्दै भन्नु न भाषणमा, अनि जनताले हामीले चाहिँ चित्त बुझाइदिनु पर्ने, बुझ्नेले त चित्त बुझाउँदैन नि त सन्दीप भाइ, हामी त बाटो देखाइदिने मान्छे हो नि।
अब यतिखेर सभामुखमा डिपी अर्यालले मनोनयन दर्ता गरेका छन्, उपसभामुख प्रतिपक्षले पाउला?
त्यो उनीहरूको कुरा मलाई त्यसको मतलब छैन। मैले जनताले राहत पाओस्, 75 लाखले पैसा पाओस्, यहाँ चिज सस्तोमा पाओस्, सुलभ पाओस्, भोलि गएर काला बजारियाहरूको बिगबगी नहोस्, यिनीहरू जेसुकै गरून् हामीलाई केही मतलब छैन। हाम्रो दैनिकी सुलभ, सजिलो, सस्तो र शान्तिपूर्वक हामीले पाऊँ, जनताले खोजेको त्यति मात्रै।
हुन्छ, अन्तिममा अघिको प्रश्न अलि निष्कर्षमा पुगेन, निष्कर्षमा जाउँ। यो प्रदेश खारेजीको विषय अथवा हिन्दू राष्ट्र राज संस्थाको विषयले कुनै न कुनै ढङ्गबाट प्रवेश पाउने देखिन्छ?
किन त्यसमा बहस गर्नु पर्यो सदनमा, होइन? जसले चाहिन्छ भन्छ, 7.5 खरब रुपियाँ कहाँबाट लिएर आउने, त्यहाँ जवाब दिनु पर्ला,
प्रदेश कायम राख्ने हो भने।
हो त नि। तपाईँले जुन चिज बोक्न सक्नुहुन्न तपाईँ के गर्नुहुन्छ? छोडेर हिँड्नुहुन्छ। मान्छेलाई तपाईँको सुन खानीमा जानुभयो भने नि है, यत्र यत्र बार हुन्छ, अब सुन त थोरैमा पनि हल गरौँ हुन्छ, उठाएर लग भन्छ, कसैले बोक्नै सक्दैन। अनि के गर्नुहुन्छ? सित्तैमा जे पनि काम लागेन तपाईँलाई, हो कि होइन? त्यसकारण के हो भनेदेखि अङ्ग्रेजीमा भन्छ cut your cloth according to your cloth, cut your cloth according to your cloth भन्छ। जति कपडा छ त्यति नै काट्नु भनेको। तपाईँ बेसी काट्नुभयो भने न कट्टु बन्छ न प्यान्ट बन्छ, तपाईँ नाङ्गै हिँड्नुपर्छ। कुरा त क्लियर छ नि सन्दीप भाइ। अब यो चिज पनि मैले सिकाइदिनु पर्ने, यो त उही 2 दिने कति हुन्छ भनेर चाहिँ एउटा जडियाले चाहिँ बाजी लाउँदै गयो, अनि सबैले बाजी लगाए। बाजी चाहिँ के भनेदेखि जसले सही भन्छ म त्यसलाई आफ्नो घर दिन्छु, जसले गलत भन्छ त्यसको घर म लिन्छु भन्दा स्वास्नीले मूर्छा परी बेहोस भई, हो कि होइन? त उसले के भनिदियो स्वास्नीलाई भनेदेखि सबैले 5 भन्छन् म मान्दिनँ, ए सबैले 4 भन्छन् म मान्दिनँ भनिदियो। त्यस्तै कुरा तपाईँ पनि त्यस्तै कुरा गर्नुहुन्छ। तपाईँ पहिले जनतालाई, भोका जनतालाई खान दिनुहोस् न, लाउन दिनुहोस्, बस्न दिनुहोस्, उसका सन्तानलाई पढ्न दिनुहोस्, आफू जस्तैकै शिक्षा दिनुहोस्। त्यहाँ टाई सुट लाएर बसेको अर्थमन्त्रीले जुन सुविधा पाएको छ त्यो लास्ट मान्छेलाई चाहिँ कसरी दिने, त्यो बाउ आमाले पाएन त्यो छोराछोरीले चाहिँ कसरी पाउने, उनी पनि यहाँबाट त स्कलरसिपमै गएका होला, हो कि होइन? त्यो त दुनियाँ त मैले देखेको छु। भनेपछि त्यो चाहिँ कसरी पाउने त्यो चाहिँ भन्नु नि। अरू जेसुकै गर्नु, 10वटा बिहा गर्नु, रासलीला लगाउनु, नचाउनु, 1600 गोपनीले कृष्णले हाम्रै भगवान्ले नचाउनु, यिनीहरूले पनि नचाउनु, तर जनतालाई चाहिँ एउटा उज्यालो भविष्य र अहिलेको वर्तमान चाहिँ शान्तिपूर्वक खान लाउन बस्न त्यसको समस्या नहोस्, त्यति गरिदिनु। त्यसपछि हामीले त छोडेकै छैन नि, त्यो नगरिदिएको हुनाले पो हामी कचकच गर्छौँ त, नभए कचकच कसले गर्छ? भिख माग्ने यहाँ मान्छे आउँदाखेरि चाहिँ तपाईँले पैसा दिएर जानु भने यहाँ कराइराख्छ, अर्को ठाउँमा माग्न जान्छ नि। हामी जनतालाई त भिख माग्ने बनाइदिएकै छ नि। कमसेकम यसपालि चाहिँ तिमीहरूको ढोकाबाट चाहिँ, यो सरकारको ढोकाबाट चाहिँ हामीले चाहिँ खाली हात फर्किनु नपरोस्, खोजेको त्यति हो।
हुन्छ सर, अन्तिममा
अन्तिममा त अब तपाईँ मसँग जतिसुकै झगडा गरे पनि म त्यसमा उसमा हुने होइन, तर मेरो तपाईँलाई अनुरोध के छ भने मेरो कुरा सुनेपछि मात्रै तपाईँले क्वेसन सोध्नुभयो भने तपाईँलाई पनि राम्रो, हाम्रो दर्शकलाई पनि राम्रो। हाम्रो अभियान हो, यो अभियानको अन्तमा एउटा क्युआर कोड आउँछ, त्यो क्युआर कोडमा हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ अभियान चलाउनको लागि। यो हाम्रो अब नयाँ हुने दर्शकहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।